नेपाली दाजुभाइ दिदीबहिनीहरूको आशा र इच्छा रहेको छ जिएलपिटी एनी how pass गर्नुपर्छ र जापानमा लामो समय बस्नुपर्छ भन्ने सबैको इच्छा छ। सबैको इच्छा आकाङ्क्षा पुरा होस्। म नै ढुक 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 ढुक।
合格できるように思うことはなりましたが、皆さん合格しなくてもぜひ今回の12月3日の試験合格してください。
नमस्कार सबैजनालाई, के छ आराम हुनुहुन्छ? एकदमै सन्चै आराम हुनुहुन्छ अनि आशा गर्छु म पनि एकदमै आराम छु। आज तपाईँहरू कता कता हुनुहुन्छ? म चाहिँ आज जिएलपिटीको ठाउँमा ओकिनावा, जतिजना ओकिनावामा हुनुहुन्छ ओकिनावाको जिएलपिटी सेन्टरमा म आएको छु। आज तपाईँहरूको पढाइ कस्तो भइरहेको छ, कस्तो भएको छ, आज सबैजना ढुकढुकी हुनुहुन्छ होला। म पनि आज यता यो ओकिनावाको यो जिएलपिटी दिने ठाउँमा आएको छु। धेरैजना हुनुहुन्छ, धेरैजना एकदमै सबैजना आउनु भएको छ। एक्ज्याक्टली प्रायः जसो भन्ने हो भने सबैजना नेपाली जस्तो लाग्यो मलाई। धेरैजना नेपाली चाहिँ हुनुहुँदो रहेछ। खुसी लाग्यो, धेरैजनासँग भेट भयो आज। अब सायद म तपाईँहरूलाई आजको भलग चाहिँ सुरुबाट नगरेर आज यहीँ डाइरेक्टली यहाँबाट गर्ने कोसिस गरेको छु। हेर्नुहोस् अन्तिमसम्म। र यहाँ आइरहँदाखेरि जतिजना ओकिनावामा बस्दै हुनुहुन्छ, आउँदो दिनहरूमा जतिजनाले मेरो भलग हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई लाग्न सक्छ जिएलपिटी सेन्टर चाहिँ कहाँ छ भन्ने लाग्छ भने चाहिँ तपाईँहरूलाई आज म जिएलपिटी सेन्टरमा आएको छु। यहाँनिर तपाईँहरूलाई म अन्तिमसम्म देखाउनेछु। बिल्डिङहरू यही नै रहेको छ। एकचोटि यता पनि घुमाइदिनु। सबैजना धेरैजना हुनुहुन्छ। अब केही क्षणमा हामी 11:30 भएको छ नि बल्ल। हजुर। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको आशा र इच्छा रहेको छ जिएलपिटी एनी how pass गर्नुपर्छ र जापानमा लामो समय बस्नुपर्छ भन्ने सबैको इच्छा छ। सबैको इच्छा आकाङ्क्षा पुरा होस्। जुन ठाउँमा हुनुहुन्छ, जस्तो हुनुहुन्छ, नेपालदेखि लिएर नेपालमा पनि एकदमै तयारी हुँदैछ होला, जापानमा जुन कुनै अवस्थामा हुनुहुन्छ र मेरो जति पनि अडियन्सहरू हुनुहुन्छ सबैजनालाई बेस्ट अफ लक, सबैले राम्रोसँग दिनुहोला। म त भन्दै गर्दाखेरि सबैजनालाई ठाउँ पनि देखाउँ। जिएलपिटी मेरो यसै पनि बिग्रिन्छ भन्ने मलाई थाहा छ, तैपनि कोसिस गरौँ, सबैजनाले कोसिस गर्नेछौँ। अन्तिमसम्म रहनुहोस् है त। कस्तो गर्मी छ छ्या खाइ। मेरो ठाउँ यहीँ रहेछ। अब चाहिँ म यहाँबाट छिर्छु, मेरो रुम चाहिँ यहाँनिरबाट रहेको। सुमिमासेन, कोरे वा रोखाइ नो आची तो सेते मास्ता कारा मासुको देशका, मासुको देशका। आरिगातो गोजाइमासु। ल अब चाहिँ मेरो ठाउँ, मेरो चाहिँ मिस्टेक भएको रहेछ। 6 नम्बरबाट चाहिँ 1 नम्बरमा भएको रहेछ। अब चाहिँ यहाँबाट म भित्र छिर्दैछु। भित्र छिरिसकेपछि यहाँसम्म चाहिँ भिडियो लिएको छु। अब यहाँसम्म चाहिँ लिन मिल्दैन होला। रोखाइ म नै ढुक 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 ढुक।
म पनि ठ्याक्कै इक्जाम सकेर बाहिर निस्किरहँदाखेरि सबैको मुखबाट कस्तो थियो भने इक्जाम कस्तो भयो, कस्तो भयो, कस्तो भयो, सबैजना कतिपय न्यास्रो हुनुहुन्थ्यो भने कतिपय एकदमै एक्साइटेड पनि हुनुहुन्थ्यो। र यो गर्दै गर्दा हेर्दै गर्दाखेरि सबैजनाले एकदमै राम्रो गर्नुभयो होला जस्तो चाहिँ मलाई लाग्छ, किनभने राम्रो गर्नुपर्छ, सबैको इच्छा आकाङ्क्षा, सबैलाई फेल हुनु त कसलाई पो मन छ र सबैजनालाई पास हुनु इच्छा नै छ, सबैजनाले पास हुन्छु भनेर एकदमै केही गर्छु भनेरै मेहनत गर्दै हुनुहुन्छ। र म बाहिर निस्किँदै गर्दाखेरि सबैजना एकदमै चहल पहल थियो, एकदमै सबैजना धेरैजना हुनुहुन्थ्यो। कतिपय
皆さんはみんな絶対合格できるように思うことはなりましたが、皆さん合格しなくてもぜひ今回の12月3日の試験合格してください。सबैजनालाई बेस्ट अफ लक।
जीवनको यात्रा कहिले कहाँ कहिले कहाँ, म तपाईँहरूले जुन ठाउँमा जान्छु जस्तो अवस्थामा भए पनि म तपाईँहरूलाई म गएको ठाउँमा तपाईँहरूलाई देखाउने कोसिस गर्छु। र आज पनि यसरी भिडियो गर्दै गर्दाखेरि धेरैजनाले हेरिराख्नु भएको थियो है, कस्तो अलिकति नर्भस पनि हुने, तर अब आफ्नो कामलाई चाहिँ अलिकति प्राथमिकता दिनुपर्छ, जसले जे हेरे पनि जहाँबाट चाहिँ कस्तो अर्कै अर्कै पनि लागेको थियो। यसमा यति धेरैमा भिडियो गर्ने चाहिँ म मात्र थिएँ, अलिकति कस्तो कस्तो महसुस चाहिँ भएको थियो, कसले के भन्यो कि भन्ने चाहिँ लागेको थियो। तर मलाई चाहिँ अरूको प्रभावभन्दा पनि आफ्नो काम एकदम पोजिटिभ थिङ्सले चाहिँ अघि बढ्नुपर्छ है भन्ने चाहिँ मलाई लाग्छ। जतिजनाले जिएलपिटी सिकेन पास गर्नु हुनुहुन्छ सबैलाई बेस्ट अफ लक, एकदमै धेरै धेरै बधाई। र जतिजना फेल हुनुहुन्छ सबैजनाले अब 12 महिनामा फेरि पनि खुल्छ, त्यो बेलामा दिनुहोला।